अब हामी अगाडि कुरा गर्छौँ है त। हिजो यहाँसम्म हामी पढिसक्यो, आज हामी कुरा गर्छौँ कोल्ड बक्सबाट है त। कोल्ड बक्स के हो? यो हेमरूपाजी धेरै पेन चलाइराख्नु भइरहेछ नि त, हेर्नुहोस् त को हुनुहुन्छ, हजुरले मात्र लिसन गर्नु न है त। हेमरूपा, हजुरको कारणले मैले स्लाइड बन्द गरिराख्नु परिरहेछ है त। फेरि हजुरहरूले त्यसमा चलाउनु भयो भने लेखिन्छ क्या केही केरमेटहरू। ल, अब हामीले कोल्ड बक्सको बारेमा हजुरहरूले सुन्नुभएछ है त। कोल्ड बक्स के हो त है? कोल्ड बक्स चाहिँ के छ भने कोल्ड बक्समा कहाँ भ्याक्सिन हामीले राख्छौँ भने यो कोल्ड बक्स के को लागि छ? नाउै छ बक्स, बक्सा हो भने यो के को लागि छ? भ्याक्सिन ट्रान्सपोर्टेसनको लागि मात्रै युज गर्छु। के छ भने एक ठाउँबाट अर्को ठाउँमा भ्याक्सिनलाई ट्रान्सपोर्ट गर्नु पर्यो भने, जस्तै कहिलेकाहीँ चाहिँ हामी भ्याक्सिनेसन प्रोग्रामहरू चलाइराखेको हुन्छौँ, अनि चाहिँ के हुन्छ जिल्ला लेभलबाट हामीलाई त फ्रिज दिँदैन जिल्लाले स्वास्थ्य चौकीहरूलाई, अनि जिल्ला लेभलमा ल्याउनु पर्यो भने केमा लिएर आउँछ भने यो युज बाई कसले युज गर्छ? प्राय गरेर युज बाई हेल्थ पोस्टहरूले है। हेल्थ पोस्टहरूले चाहिँ के छ भने फ्रोम डिस्ट्रिक्टबाट है, जिल्लाबाट भ्याक्सिनहरूलाई लिएर आउनु पर्यो भने केमा लिएर आउँछ त साथीहरू? कोल्ड बक्समा है। अब कोल्ड बक्समा चाहिँ के हुन्छ भने आइस प्याकहरू कहाँ हुन्छ भने बटममा तलतिर हुन्छ है। र अर्को चाहिँ के हुन्छ साइड अफ बक्समा पनि हुन्छ। अर्को चाहिँ के हुन्छ भने त्यहाँ हुन्छ। जस्तै नर्मल भ्याक्सिन क्यारियरमा हेर्नुहुन्छ भने भ्याक्सिन क्यारियर हेर्नुभएछ सबैजना, त्यसको तलतिर हुँदैन होइन, यता छेउतिर हुन्छ होइन, छेउ छेउतिर हुन्छ। तर यसमा चाहिँ के हुन्छ भने कोल्ड यता छेउतिर हुन्छ। र यसको चाहिँ के छ भने यसको लगजम्बरमा राखिन्छ। लगजम्बरमा यसको कोल्ड बक्सको लाइफ कति हुन्छ भने 130 देखि लिएर 181 घन्टासम्म हामीले कोल्ड बक्समा राख्न सक्छौँ है। पिसिबी यदि छ भने 27 घन्टासम्म मात्र राख्ने है। भनेपछि सिम्पल बुझ्नु होला हजुरहरूले, cold box only use for transportation है। के को लागि हामीले युज गर्छौँ? भ्याक्सिनहरू एक ठाउँबाट अर्को ठाउँमा लग्नको लागि जिल्लाबाट स्वास्थ्य चौकीले लग्नु पर्यो भने कोल्ड बक्समा, धेरै भ्याक्सिनहरू लग्नु पर्यो भने अहिले त कोल्ड बक्सको खासै युजमा छैन, अहिले मात्र युज भनेको भ्याक्सिन क्यारियर। ल, अब सबैभन्दा इम्पोर्टेन्ट कुरा जुन होइन अब म्याक्सिमम युजमा छ भ्याक्सिन क्यारियर है त। भ्याक्सिन क्यारियरको बारेमा कुरा गर्दाखेरि है, भ्याक्सिन क्यारियर सबैभन्दा बढी युज गर्ने भनेको हामीले चाहिँ इपिआई सेसनहरू चलाउँछौँ नि होइन, इपिआई ओआरसी भन्छ होइन, एक्सपान्डेड प्रोग्राम इम्युनाइजेसन होइन। खोप क्लिनिकहरूमा स्वास्थ्यकर्मीहरूले है खोप क्लिनिकमा युज गर्ने चाहिँ के हो त? भ्याक्सिन क्यारियर हो। अब भ्याक्सिन क्यारियरको बारेमा त हजुरले सुन्नुभएछ, तर भ्याक्सिन क्यारियरहरूमा चाहिँ इम्पोर्टेन्ट के कुरा छ भने एउटा भ्याक्सिन क्यारियरमा कतिवटा भ्याक्सिन अटाउन सक्छ, धेरै नै इम्पोर्टेन्ट कुरा हो भने 16 देखि 20 वटा चाहिँ त्यसमा भाइलहरू अटाउन सक्छ है त। यो के को लागि युज गरिन्छ भने रुटिन आउटरिच क्लिनिकहरू, नियमित खोप कार्यक्रमहरू हामीले सञ्चालन गर्छौँ, नियमित खोप कार्यक्रमहरू सञ्चालन गरिन्छ महिनामा, त्यहाँ चाहिँ युज गर्ने भनेको हामीले के हो त? भ्याक्सिन क्यारियर हो है। र भ्याक्सिन क्यारियरमा कतिवटा आइस प्याकहरू युज गरिन्छ भने 4वटा है। अहिले आइस प्याक चाहिँ कति हुन्छ? 0.6 लिटरको है। पहिला थियो 0.4 लिटरको, तर अहिले चाहिँ के हो 0.6 लिटरको चाहिँ के छ भने त्यसमा युज गरिन्छ है। अब यो चाहिँ सबैभन्दा बढी युज हुने भनेको भ्याक्सिन क्यारियर नै हो। अब भ्याक्सिन क्यारियर डेसम्म स्टोरेज गर्न सक्छौँ, कतिसम्म? 3 दिनसम्म मात्र त्यसमा स्टोरेज गरेर राख्न सक्छौँ है त। 3 दिनसम्म राख्ने हामीले भ्याक्सिन क्यारियरमा, त्यही भएर 3 दिनमा हामीले के गर्नुपर्छ? आइस प्याक चेन्ज गर्नुपर्छ है त। आइस प्याक चेन्ज गरिएन भने 3 दिनमा चाहिँ के हुन्छ? त्यही भएर हामीले भ्याक्सिन क्यारियरमा 3 दिनसम्म हामीले एउटा भ्याक्सिनलाई राख्नुपर्छ। त्यही भएर यो बिचबिचमा चाहिँ आइस प्याकहरू चेन्ज गरिराख्नुपर्छ। अब अर्को छ डे क्यारियर। पहिला पहिला हजुरहरूले सुन्नुभएछ, महिला स्वास्थ्य स्वयंसेविकाहरूले पोलियो थोपा खुवाउने कार्यक्रमहरू थियो। अहिले डे कैरियर युजमा छैन है त, अहिले युजमा छैन। महिला स्वास्थ्य स्वयंसेविकाहरूले हजुरलाई एउटा मैले नोटिस गरेँ, कुनै क्वेसन सोध्नु पर्यो भने हजुरले यसो यहाँ छ नि च्याटमा लेख्नु होला, त्यसपछि म माइक निकाल्छु अनि हजुरहरू कुरा सुन्छु है त। हर्षजीले एउटा क्वेसन सोध्नु भएछ, डेली चेन्ज गर्दा हुन्छ कि हुँदैन है? डेली चेन्ज गर्दाखेरि सम्भव छ भने गर्दा केही नराम्रो हुने होइन, तर के हुन्छ भने डेली चेन्ज गर्दाखेरि अब धेरै समयको पनि खपत, ल्याउनेलाई पनि गाह्रो। तर एउटा आइस प्याकले होइन, एउटा आइस प्याकले यदि 72 घन्टासम्म त्यसको चाहिँ भ्याक्सिनलाई राख्छ भने डेली किन चेन्ज गर्नु पर्यो हामीलाई होइन? अब डेली चेन्ज गर्नको लागि के हुन्छ भने सम्भव पनि छैन। जरुरी के छ भने यो आइस प्याक जम्नको लागि पनि 48 देखि 72 घन्टासम्म जमेको आइस प्याक युज गर्नुपर्छ है त। अब यति घन्टासम्म चाहिँ त्यही भएर कुनै स्वास्थ्यकर्मीले 1 गते भ्याक्सिन लिएर आयो भने होइन, उस चाहिँ के छ भने फेरि चाहिँ 72 घन्टा पछि होइन, तेस्रो दिनमा जाँदाखेरि ठ्याक्कै के हुन्छ 72 घन्टासम्म अरू आइस प्याकहरू जमिहाल्छ। त्यही भएर प्रायः थर्ड डेमा चेन्ज गर्नुपर्छ, डेली चेन्ज गर्दा केही बिग्रिँदैन है त हर्षजी। हामीले एउटा हजुरहरूलाई क्वेसन अहिले गर्छु यसैमा होइन, कन्डिसनिङ अफ आइस प्याक, तपाईँको एन्सर यहाँ आइहाल्छ। आइस प्याक कस्तो कस्तो अवस्थामा युज गर्न मिल्छ है त। भनेपछि हामीले चाहिँ के छ भने आइस प्याकको कन्डिसनिङको यहाँ छ, गर्मी सिजनमा के गर्ने, चिसोमा के गर्ने, एकछिनमा है ल 1 मिनट पछि हजुरको आउँछ। अब हामी डे क्यारियर युज के को लागि गरिन्छ भने यसमा 6 देखि 8 वटा भाइल मात्र युज गरिन्छ। यो क्याम्पहरू पहिला चल्थ्यो नि, क्याम्पेनहरू सानो सानो क्याम्पहरू चल्दाखेरि युज गरिन्थ्यो। यसमा 2वटा मात्र आइस प्याक थियो, अहिले चाहिँ युज नगर्ने भनेको छ है त। यसलाई महिला स्वास्थ्य स्वयंसेविकाहरूले पहिला के हो। अब आइस प्याक के हो हजुरहरूलाई चाहिँ मेन कुरा चाहिँ के छ भने भ्याक्सिनको जीवनसँग रिलेटेड के कुरा रहेको छ भने आइस प्याक हो है। आइस प्याक चाहिँ के छ भने भ्याक्सिनको जीवन नै हो। सिम्पल बुझ्दाखेरि उसको जीवन बचाउनको लागि के रहेछ साथीहरू, आइस प्याक नै हो है। आइस प्याक राम्रो छैन भने भ्याक्सिनको जीवन छैन। अब ice pack contains water not salt. Ice प्याकमा के हुन्छ? पानी हुन्छ, नुन हुँदैन, यति बुझ्नु पर्यो है त। यसमा साल्ट हुँदैन। अब अहिले चाहिँ के छ भने दुई किसिमको आइस प्याकहरू छ। एउटा छ 0.6 लिटरको, जसलाई 600 ml त्यसमा पानी अटाउने। अर्को पहिला थियो 0.4 लिटरको है, भनेपछि 400 ml अटाउने। भने अहिले चाहिँ कुन पहिला जुन पहिलाको भ्याक्सिन क्यारियर थियो जसमा चाहिँ के छ भने यो युज हुन्थ्यो, अहिले डब्लुएचओले के गरेको छ भने 0.6 लिटर भएको मात्र चाहिँ के छ भने आइस प्याक भनेपछि त्यसमा पानी 600 ml जति हटाउनु पर्यो है त। अब every ice pack had a demarcation on the top of the filled with of water भयो। Before transporting a vaccination to frozen ice pack should be recondition है त। के छ भने हामीले खोपहरू चलाउन गइरहेछौँ भने यदि आइस प्याकहरूलाई के हुन्छ, फ्रिजमा जमाएको हुन्छ। आइस प्याकहरूलाई याद गर्नुलाई आइस प्याक जहिले पनि डब्लुएचओले रेकमेन्ड गरेको फ्रिजमै नै जमाउन भन्छ। डोमेस्टिक फ्रिजमा आइस प्याक पनि जमाउनु हुँदैन। हाम्रो घरमा जुन फ्रिज हुन्छ नि त्यसमा आइस प्याक पनि जमाउन भन्दैन। त्यही भएर यो फ्रिजमा चाहिँ के छ 48 देखि 72 घन्टासम्म आइस प्याक जमाउनु पर्छ। कति जमाउनु पर्यो त? यति घन्टासम्म जमाउनु पर्यो। अब यो जमिसकेपछि ल तपाईँ फ्रिजबाट निकाल्नु भयो, अनि के निकाल्ने बित्तिकै भ्याक्सिन त्यसमा राख्न मिल्छ? मिल्दैन है। त्यो आइस प्याकलाई के गर्नुपर्छ? रिकन्डिसनिङ गर्नुपर्छ। रिकन्डिसनिङ भनेको के हो है? त्यो रिकन्डिसनिङ भनेको के हो? त्यो आइस प्याकलाई बाहिरी वातावरणमा 15 देखि 20 मिनटसम्म चाहिँ के गरिदिनुपर्छ? छोडिदिनुपर्छ है। के गरिदिनु पर्यो? 15 देखि 20 मिनटसम्म गर्मी सिजनमा, किनभने अनि चाहिँ यो अहिले चाहिँ विन्टर सिजन छ भने कम्तीमा 30 मिनटसम्म बाहिरी वातावरणमा छोडिदियो भने त्यो जमेको पानी हुन्छ नि, अनि त्यो जमेको पानी चाहिँ के गर्नु, यस्तो बजाउँदाखेरि अलिकति हल्का हल्का पानीको साउन्ड आउनु पर्यो। के हुनु पर्यो? मेल्ट हुनु पर्यो। त्यो जमेको कुरा के हुनु पर्यो? अलिकति त्यसबाट पानीको साउन्ड आयो भने त्यसलाई के भन्छौँ हामीले? आइस प्याक कन्डिसनिङ है। कसरी चेक गर्ने हो? त्यसले हलाउने आइस प्याकलाई ती 15 देखि 20 मिनटसम्म यो वातावरण बाहिर छोडिदिने, अनि त्यसपछि हलाउँदाखेरि त्यसमा चाहिँ के छ भने हलाउँदाखेरि साउन्ड आउँछ हैन। जस्तै त्यो जमेको छ भने कुनै साउन्ड आउँछ? आउँदैन नि त। जमेको छ भने जति हलायो पनि साउन्ड आउँदैन। तर त्यो हलाउँदाखेरि यस्तो पानीको हैन, अलिकति बरफको जस्तो हैन, आइसको छ नि, अनि त्यसको चाहिँ साउन्डहरू आयो भने त्यसलाई हामी के भन्छौँ? आइस प्याक कन्डिसनिङ भन्छौँ। त्यही भएर तपाईँहरूको जस्तै पछि कतिजना करारमा पनि जागिर गर्नुहुन्छ होला, कतिजना पछि गएर यसमा चाहिँ के हुन्छ भने खोप पनि चलाउनु पर्छ होला जागिर भइसकेपछि। त्यही भएको कारणले हजुरहरूले चाहिँ के छ भने यदि भ्याक्सिन तपाईँको स्वास्थ्य संस्थामा लिन गइरहेको छ भने कर्मचारीहरूले भने त्यहाँ चाहिँ के हेर्नुपर्छ भने जमेको आइसमा है, जमेको आइस प्याकमा कहिले पनि भ्याक्सिन राख्नु हुँदैन। किन राख्नु हुँदैन? हजुरहरूले थाहा छ, तिनवटा भ्याक्सिन छ मात्र जसलाई चिसोसँग प्यार छ हैन, माया छ। कुन कुन भ्याक्सिन हो हैन? हिजो नै पढ्नुभयो, ओपिभी, बिसिजी र मिजल्स। यो तिनवटा भ्याक्सिनहरू चिसोबाट बिग्रिँदैन, बाँकी सबै भ्याक्सिन चिसोबाट बिग्रिन्छ। ल, यहाँ चाहिँ हर्षजीले एउटा क्वेसन गर्नुभएको थियो गर्मी सिजनमा डेली। अब त्यही कुरा हामीले के हेर्नुपर्छ है, आइस प्याक चेन्ज गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने त्यो आइस प्याक छ नि त, आइस प्याकले चाहिँ +2 देखि लिएर +8 सम्म टेम्परेचर मेन्टेन गरेको छ कि छैन है। भनेपछि हामीले चाहिँ के छ भने आइस धेरै गर्मी छ भने धेरै गर्मी भएको सिजनमा के हुन्छ, कहिलेकाहीँ दिनदिनै चेन्ज गर्नुपर्ने हुनसक्छ होइन। त्यो यस्तो हेर्दाखेरि चाहिँ त्यसमा आइसका टुक्राहरू भेट्नु पर्यो के, आइसका टुक्राहरू छैन, पुरा पानी भइसकेको छ, यस्तो हातले टच गर्दाखेरि लागिरहेको छ, एकदमै तातो छ भने त्यो डेली चेन्ज गर्ने हो, नत्र नर्मली हामीले चाहिँ के छ भने 3 दिनमा चेन्ज गर्दाखेरि फरक पर्दैन। अब हामीले कुरा गर्छौँ भ्याक्सिनको जीवन आइस प्याकको। अब एउटा सबैभन्दा इम्पोर्टेन्ट भिभिएम सुन्नुभएछ है त, भ्याक्सिन सबैले हेर्नुभएछ। हामीले भिभिएमको कुरा गर्दाखेरि भिभिएम है, हामीले कम्युनिटीमा भ्याक्सिन चलाइरहेछौँ भने भ्याक्सिन भाइल मोनिटर, हामीले चाहिँ के छ भने कम्युनिटीमा भ्याक्सिनहरू चलाइरहेको छौँ भने हामीले त्यो भ्याक्सिन चलाउन मिल्छ कि मिल्दैन भने त्यहाँ त टेम्परेचर नाप्ने कुनै यन्त्र छ र छैन नि। +2 देखि +8 हो कसरी थाहा पाउने हामीले भनेपछि त्यो हामी भिभिएमबाट थाहा पाउने। केबाट थाहा पाउने? भिभिएम है। अब भ्याक्सिनहरूको चाहिँ भिभिएम चाहिँ के छ भने भिभिएम भनेको सिम्पल भाषामा तपाईँले बुझ्दाखेरि चाहिँ के छ भने त्यसमा भ्याक्सिनमा टुप्पोमा अथवा भ्याक्सिनको चाहिँ पेटमा है, भ्याक्सिन चाहिँ खोल्ने ठाउँमा अथवा भ्याक्सिनको पेटमा चाहिँ एउटा स्टिकर जस्तो देख्नुहुन्छ होइन हजुरहरूले। यहाँ तपाईँले हेरिराख्नुभयो, हेर्नुहोस् त, यस्तो स्टिकर चिप हुन्छ होइन। यो चिपलाई के भन्छौँ हामीले? भिभिएम भन्छौँ। के भन्छौँ त? भिभिएम। अब यो भिभिएम के को लागि, किनभने भिभिएम हामीले चाहिँ के छ भने भ्याक्सिन खराब भएछ कि छैन कम्युनिटी लेभलमा हामीले केबाट थाहा पाउने हो? भिभिएमबाट, टेम्परेचरबाट होइन है। किनभने टेम्परेचर +2 देखि +8 नाप्नको लागि त्यहाँ केही पनि हुँदैन, त्यही भएर हामी भिभिएम। अब भिभिएम कसरी चिन्ने है, पहिला बुझौँ भिभिएम कहाँ कहाँ हुन्छ। याद गर्नुहोस् है, जुन भ्याक्सिनको होइन भिभिएम टपमा हुन्छ। टप भनेको के हो? टुप्पोमा। टुप्पो भन्नाले जुन ठाउँमा हामी भाइल खोल्छौँ नि टुप्पोमा हुन्छ, टुप्पोमा हुन्छ है। त्यो भ्याक्सिनलाई चाहिँ के छ भने 1 डे भित्र युज गर्नुपर्छ। 1 डे भन्नाले हामीले भ्याक्सिन चलाउने कति हो? 6 घन्टाभित्र, 6 घन्टाभित्र, किनभने हामीले 24 घन्टा त भ्याक्सिन चलाउँदैन। के गरेको होला कति रे टपमा छ। टपमा कुन कुन भ्याक्सिनहरूको भिभिएम होला यसो हजुरहरूले म्याक्सिमम चाहिँ टपमा भएको भिभिएम भनेको सिम्पल ल्याउ त बिसिजी होइन, बिसिजी, एमआर केहीको हालिराखेको छु, जेई है, यिनीहरूको हेर्नुहुन्छ भने टुप्पोमा चाहिँ हुन्छ है। कहाँ हुन्छ त? यिनीहरूको भिभिएम कहाँ हुन्छ? टुप्पोमा पाइन्छ है त। यिनीहरूको भिभिएम को हो यो? हजुरले एकजनाले जिउमी भन्ने मोबाइल छ, जिउमी भन्ने मोबाइल छ, उहाँले चाहिँ अलिकति उ गरिदिनु त, नाम लेखिदिनु न, हजुरहरूले नाम पनि लेख्नु होला। भने टुप्पोमा यदि छ, तपाईँले भ्याक्सिन चिन्दाखेरि जस्तै यो के को लागि काम लाग्छ भने जुन भ्याक्सिनको भिभिएम टुप्पोमा छ त्यो भ्याक्सिनलाई हामीले 1 डे भित्र युज गर्नुपर्छ। के युज गर्नु पर्यो त? 1 डे भित्र युज गर्नु पर्यो है, भन्नाले 6 घन्टाभित्र है त। अब कुनै भ्याक्सिनको चाहिँ के हुन्छ भने बटममा हुन्छ। बटम भन्नाले पेटमा के हुन्छ त? पेटमा भ्याक्सिन हुन्छ नि त, पेट भन्नाले छेउमा, पेटमा भएको भ्याक्सिनलाई हामीले यदि खोलेको के भयो अरे, यो भयो भन्नाले खोलेको होइन, भ्याक्सिनलाई हामी खोलिदियो, खोलेको 6 घन्टाभित्र युज गर्ने। पहिला जेई 1 घन्टाभित्र थियो, त्यो चेन्ज भइसकेको छ है। अर्को चाहिँ एफआइपिभी पनि यसैमा पर्छ, एफआइपिभी है। अब पेटमा हुने चाहिँ के हुन्छ भने ओपिभी है त, ओपिभी प्राय भ्याक्सिनहरू होइन, डिपिटी, टिडी, पिसिभी है त। यिनीहरूको चाहिँ के हुन्छ भने 3 दिनभित्र, कति दिनभित्र? 3 दिनभित्र खोल्नु भयो भने 3 दिनभित्र युज गर्ने। त सिम्पल हामीले के बुझ्नु पर्यो भने भ्याक्सिनको भिभिएम कहाँ हुन्छ? एउटा टुप्पोमा हुन्छ र एउटा बटममा। अब भिभिएम चिन्ने कसरी त होइन? कुन कुन भिभिएमको चाहिँ ग्रेडिङ 4वटा हुन्छ। कतिवटा ग्रेडिङ हुन्छ साथीहरू? 4वटा ग्रेडिङ हुन्छ है। भिभिएमको ग्रेडिङ 4वटा छ, 4वटा छ। एउटा भिभिएम 1, भिभिएम 1 एन्ड 2। त भिभिएम 1 र 2 छ भने यो युज गर्न मिल्छ। के हुन्छ भने युज, कुन कुन भिभिएम 1 र 2 छ भने युज गर्न मिल्यो। भिभिएम 3 र 4 छ भने युज गर्न मिल्दैन, not use. अब कसरी चिन्ने त भिभिएम 1 के हो, कसरी चिन्नु पर्यो नि त हेरेर। अब हेर्दाखेरि चाहिँ के छ भने यहाँ चाहिँ हेर्नु है, यस्तो यहाँ हेरिराख्नु भइरहेछ भने त्यसमा स्टिकरमा हेर्नु होला नि, स्टिकरमा दुईटा कलर हुन्छ, एउटा बिचमा हुन्छ र एउटा यसको छेउछेउमा हुन्छ है। त्यो हेर्नु होला, यस्तै हुन्छ है। अब यो चाहिँ हामीले के हेर्नु पर्यो भने यो स्क्वायर छ होइन, यो भित्रको चाहिँ इनर स्क्वायर यसलाई भन्यो, इनर स्क्वायर, इनर स्क्वायर भयो भित्रको है त। के भन्छ त्यसलाई? इनर स्क्वायर है। अब बाहिर के भयो? सर्कल भयो। राम्ररी बुझ्नु है। हामीले कसरी चिन्ने भनेको भित्र र बाहिरको कलर है। यो बाहिरको कलर भन्दा भित्रको कलर एकदमै गाढा छ। गाढा भन्नाले एकदमै चाहिँ के छ भने इनर कलर एकदमै लाइटर छ, सेतो छ, सेतो नै हुन्छ त्यहाँ। यदि बाहिरको कलर भन्दा भित्रको कलर एकदमै सेतो छ भने, पुरै सेतो छ भने के बुझ्नु पर्यो? यो भिभिएम 1 हो। के हो त? भिभिएम 1 हो है। यो कलर भन्दा यो चाहिँ के छ भने यो सेतो। अब भिभिएम 2 मा के हुन्छ भने है, भिभिएम 2 मा चाहिँ के हुन्छ भने यो सेतोपन है, सेतोपन चाहिँ यो बाहिरी कलर भन्दा चाहिँ के हुन्छ भने सेतोपन अलिकति बढी हुने। के भयो? सेतोपन सेतो नै हो तर सेतो हल्का फिका भयो। के भयो रे? हल्का फिका भयो तर बाहिर कलरसँग मिक्स हल्का फिका भयो है। भनेपछि सेतोपन अलिकति कम हुनुलाई के भनिन्छ? भिभिएम 2। के भयो त? पुरै यो हामीले हेर्छौँ भिभिएम 1 र 2 मा के हेर्ने हो भने भित्रको चाहिँ के हेर्ने हो भने स्क्वायरलाई हेर्ने हो। कसलाई हेर्ने हो? चार कुनेलाई हेर्ने हो। यो चार कुने चाहिँ सेतो नै छ 1, यो चार कुने सेतोपन हल्का कम भइसकेछ भने 2 हो। ठिक छ। अब 3 मा के हुन्छ भने यो जुन बाहिरको कलर छ, बाहिरको कलर र भित्रको कलर पुरा म्याच भइहाल्यो। के भयो त रे? म्याच भयो है। हेर्नु त, बाहिरको कलर जुन स्क्वायरको कलर थियो, स्क्वायरको कलर सेतो हुनुपर्ने र बाहिरको कलर के छ? पुरा फिका छ है।
र यो चाहिँ के छ, यो बाहिरीको कलर र भित्रको कलर यदि म्याच खायो भने के गर्यो रे, दुइटै कलर म्याच भयो भने के बुझ्नु होला, भिभिएम 3 छ। भिभिएम 3 भयो भने not use, use नहीं गर्ने। अब भिभिएम 4 मा के छ, किनभने यो कलर त कहिले चेन्ज हुँदैन, बाहिरको चेन्ज हुने भनेको भित्रको हो। अब बाहिरीको कलर भन्दा भित्रको कलर एकदमै चाहिँ के छ भने एकदमै गाढा भइहाल्यो। गाढा भन्नाले कालो हुन सक्छ, पिङ्क हुन, अर्को कलर योभन्दा चाहिँ के हुन्छ, बाहिरीको कलर भन्दा भित्रको कलर पुरै डार्क भयो, कालो कालो भयो भने के बुझ्नुपर्छ, त्यो भिभिएम 4 हो है त। भनेपछि भिभिएम 1, भिभिएम 2, भिभिएम 4 कसरी चिन्ने होइन त? सिम्पल तपाईँले के बुझ्नुभयो थियो, भिभिएम 1 र 2 मा हामी भित्रसँग बाहिरकोलाई म्याच गरिरहेको थियो। भिभिएम 3 र 4 मा बाहिरको कलर र भित्रको कलर बराबर एकैचोटि के हुन्छ, बाहिरीको कलर जुन छ स्क्वायरको, यो छ नि सर्कलको कलर, सर्कलको कलरसँग स्क्वायरको कलर म्याच भयो भने 3, सर्कलको कलर भन्दा स्क्वायरको कलर, स्क्वायर भन्दा भित्रको कलर कालो भयो भने भिभिएम 4 हो। भनेपछि हजुरलाई त भिभिएम को बारेमा धेरै सोधिराखेको हुन्छ, बुझ्नुभयो? भिभिएम भिभिएम बुझ्नुभयो है सबैजना, छुट्याउन सक्नुहुन्छ भिभिएम, भिभिएम 1, भिभिएम 2 कतै हुन्छ नि त, नजदिकको कुनै खोप केन्द्रहरू चल्छ भने कहिलेकाहीँ प्र्याक्टिकली पनि हेर्नु होला हजुरहरूले। ल हामी भिभिएम सक्यो है त। अब त्यही यहाँ भनेको छ स्टेज भिभिएम 1 र 2 युज गर्न मिल्ने, भिभिएम 2। अब एउटा छ भ्याक्सिन थाहा पाए, एउटा भन्छ सेक टेस्ट, सुन्नुभएछ है त? सेक टेस्ट केमा युज गरिन्छ है त? सेक टेस्ट, सेक भनेको के, हलाउने होइन, हलाउने भन्छ नि त, हलाउने भनेपछि हामीले कुन कुन भ्याक्सिनलाई चाहिँ के छ भने, जुन भ्याक्सिन चाहिँ के छ भने कोल्ड सेन्सिटिभ छ, के हुनु भने रे चिसोबाट बिग्रिने भ्याक्सिनहरू छ, कोल्ड सेन्सिटिभ अथवा फ्री सेन्सिटिभ भ्याक्सिनहरू छ भने, फ्री सेन्सिटिभ भ्याक्सिन छ, फ्री सेन्सिटिभ छ। ल अब ध्यान दिनु होला हजुरहरू, भिभिएम ठिकै छ तर भ्याक्सिन जमिसकेको छ, बुझ्नुभयो? भिभिएम यसमा ठिकै हुन्छ तर भ्याक्सिन जमेको छ भने त्यस्तो भ्याक्सिनहरू कुन कुन भ्याक्सिन, त्यस्तो भ्याक्सिनलाई के भन्छौँ, cold sensitive vaccine. Cold sensitive भ्याक्सिनहरू कुन कुन छ, एचपिभी, हेपाटाइटिस बी होइन, डिपिटी, टिडी, यिनीहरूलाई चिसोबाट, यिनीहरूलाई युज गर्नुभन्दा पहिला हलाएर हेर्नुपर्छ है त, किनभने जमेछ कि छैन भनेर। त याद गर्नुहोला है, क्वेसन सोध्छ हजुरहरूलाई सेक टेस्ट केमा गरिन्छ होइन, अनि त्यहाँ दिइदिन्छ अप्सनहरूमा तपाईँले चाहिँ के छ भने एकदमै चाहिँ hot sensitive vaccine, cold sensitive vaccine, light sensitive, आरडीमा all दिदियो। लोकेन्द्र बोलिराख्नु भयो। लोकेन्द्रजी केही बोल्दै हुनुहुन्थ्यो? ल हुन्छ। अब हामीले चाहिँ के पढिरहेछौँ भने कुन कुन भ्याक्सिन भनेपछि हामीले यसमा मात्र कुन भ्याक्सिनलाई कोल्ड सेन्सिटिभमा राख्ने, कुन भ्याक्सिनलाई चाहिँ के छ भने मतलब हामी सेक टेस्ट, अब सेक टेस्टसँग अलिकति एउटा डिजिज पनि छ, अलि यसैसँग बोल्यो सिक टेस्ट भन्छ, के भन्छ अरे सिक टेस्ट, धेरै कन्फ्युजन हो। सिक टेस्ट केमा गरिन्छ भने त्यो हो डिप्थेरियामा, सेक र होइन डिप्थेरियामा गरिन्छ होइन। एउटा डिक टेस्ट पनि हुन्छ होइन, डिक टेस्ट केमा गरिन्छ, स्कारलेट फिभरमा, स्कारलेट फिभर।
अब यहाँ याद गर्दाखेरि हजुरले के भन्नु होला, यस बराबर डी हैन, जहिले पनि यस बराबर डी, यहाँ डी बराबर यस हैन, डी बराबर डी कहिले नै याद डिक टेस्ट डिप्थेरियामा गर्दैन भनेर नसम्झिनु। ल, अहिलेसम्म हामी कोल्ड चेन म्यानेजमेन्टको बारेमा पढ्यौँ, जुन हजुरहरूलाई थ्योरीमा पनि एकदमै सोधिरहेको हुन्छ। भर्खर अस्ति दुईचोटि नै सोधिसक्यो लोकसेवा आयोगमा है। अब अर्को कुरा गर्छौँ हामीले, थोरै ट्रेनिङको बारेमा कुरा गर्छौँ है त। अहिलेसम्म हामीले हेल्थ म्यानेजमेन्टमा प्लानिङ पढ्यो, इम्प्लिमेन्टेसन, सुपरभिजन, मोनिटरिङ, त्यसपछि हामी लजिस्टिक म्यानेजमेन्ट पढ्यो, एचएमआइएसको बारेमा पढिसक्यो, एलएमआइएसको बारेमा पढ्यो, त्यसपछि कोल्ड चेन म्यानेजमेन्ट। अब हामीले के छ भने यहाँहरूलाई गभर्मेन्ट जबमा गइसकेपछि विभिन्न ट्रेनिङहरू पनि लिनुपर्ने हुनसक्छ हैन, धेरै ट्रेनिङहरू कन्डक्सन, त्यो ट्रेनिङहरूको बारेमा थोरै कुरा गर्छु। सबैभन्दा पहिला ट्रेनिङ के हो? ट्रेनिङ भनेको तालिम भन्छ हैन। ट्रेनिङ भनेको चाहिँ के छ भने है, कुनै पनि व्यक्तिलाई है, कुनै पनि व्यक्तिको नलेज इन्क्रिज गर्नको लागि, स्किल इन्क्रिज गर्नको लागि हैन, एउटा चाहिँ के छ भने दिने शिक्षा नै के हो त ट्रेनिङ हो है। मुख्य यसको चाहिँ उद्देश्य के को लागि हुन्छ भने तपाईँको जुन नलेज छ त्यो नलेजलाई इन्क्रिज गराउने, तपाईँले कुनै कुराहरू आइरहेछ भने स्किलहरूलाई बढाउने, अथवा आएको कुराहरू बिर्स्नु भएछ भने त्यसलाई अपडेट गराउने, त्यो उद्देश्यले दिने चाहिँ के भन्छ त्यसलाई ट्रेनिङ। ए यसको नोट गएको छैन, पठाइदिन्छु है त। त्यो चाहिँ के छ भने ट्रेनिङ भन्छौँ। अब नेपालमा चाहिँ के छ भने ट्रेनिङहरू जस्तै यहाँहरूले पढ्नुहुन्छ होइन, डिओएचएसको चाहिँ 5वटा सेन्टरहरू छ, जसमध्ये होइन नेपाल हेल्थ ट्रेनिङ सेन्टर एनएसटिसी को बारेमा सुन्नुभएछ। एनएसटिसीद्वारा सबै जति पनि ट्रेनिङहरू छ भने कसले कन्डक्ट गर्छ? एनएसटिसीले गर्छ, नेसनल हेल्थ ट्रेनिङ सेन्टर होइन, काठमाडौँमा छ। अब यसको स्थापना कहिले भएको हो भने 1953मा भएको हो यसको स्थापना। यो चाहिँ के अन्तर्गत पर्छ भने department of health service, DOHS भनेको डिपार्टमेन्ट अफ हेल्थ सर्भिस अन्तर्गत पर्छ है। अहिले चाहिँ ट्रेनिङ सेन्टरहरू सबै प्रदेशमा एउटा एउटा छ, 7वटा प्रदेश छ भने 7वटा प्रदेशमा एउटा एउटा ट्रेनिङ सेन्टरहरू रहेको छ है। र यो चाहिँ के छ भने अहिले दिएको छ भने 60 क्लिनिकल ट्रेनिङ साइट पनि छ होइन, क्लिनिकल सम्बन्धी दिने हस्पिटलहरूमा दिने ट्रेनिङ साइटहरू छ। अब मेनली चाहिँ ट्रेनिङहरू दुई किसिमको हुन्छ, एउटा हुन्छ फर्मल ट्रेनिङ हुन्छ र एउटा के हुन्छ इन्फर्मल ट्रेनिङ है। फर्मल ट्रेनिङ भनेको अगाडिबाट नै सिड्युल तयार हुन्छ, यति गतेदेखि यति गतेसम्म फलानु प्रशिक्षक फलानु ठाउँमा, त्यसको के के क्लियर हुन्छ भने डेट। फर्मल ट्रेनिङ भनेको डेट पनि क्लियर हुन्छ है, भेनु भनेको ठाउँ हैन, त्यसपछि ट्रेनर कुन ट्रेनरले गराउने हो हैन, त्यसपछि स्वीकृति। यो ट्रेनिङलाई के भन्छौँ हामीले? फर्मल ट्रेनिङ भन्छौँ। इन्फर्मल ट्रेनिङ भनेको कुनै पनि फिक्स हुँदैन, चाहिँ कहिलेकाहीँ गयो अनि कुनै टपिकमा यस्तै भन्न लाग्यो होइन, तपाईँले जानकारी दिन, त्यो भयो informal training. Other type of training पनि नेपालमा छ, जस्तै बेसिक ट्रेनिङहरू भइरहेको हुन्छ, रिफ्रेसर ट्रेनिङहरू होइन, कुनै ट्रेनिङ लिनुभएछ बिर्स्नु भएछ भने रिफ्रेसर ट्रेनिङहरू सञ्चालन हुन्छ। प्री सर्भिस ट्रेनिङ है, अहिले सबैभन्दा हेर्नुहुन्छ नि त हाम्रो स्वास्थ्यभन्दा पनि यो प्रशासन लाइनमा के हुन्छ भने प्रशासन लाइनमा अहिले तपाईँ शाखा अधिकृतमा नाम निकाल्नुभयो वा कुनैमा निकाल्नुभयो, सबैभन्दा पहिला प्री सर्भिस ट्रेनिङ दिन्छ। तपाईँ कसरी सर्भिस गर्ने त्योभन्दा अगाडि ट्रेनिङ दिन्छ, त्यसपछि त्यो भनेको प्री सर्भिस ट्रेनिङ हो। अर्को अन the job training भनेको तपाईँ जबमा गइसकेपछि ट्रेनिङ गर्ने, सर्ट टर्म ट्रेनिङहरू, लङ टर्म ट्रेनिङहरू, ओरिएन्टेसन ट्रेनिङ, प्रोमोसनल ट्रेनिङ गरेर यो किसिमको ट्रेनिङहरू। अब कहिलेकाहीँ एउटा सुन्नुभएछ क्याट र राइट, सुन्नुभएछ नि त? क्याट र राइट केसँग रिलेटेड छ यो ट्रेनिङ? क्याट भनेको के हो? तपाईँको नलेज एटिच्युड ट्रान्सफर गर्ने। क्याट भनेको नलेज एटिच्युड ट्रान्सफर, राइट भनेको रिभ्यू, एप्लाई एन्ड ट्रान्सफर हो है त। भने राइट र क्याटको डेफिनेसन पनि कहिलेकाहीँ सोधिदिन सक्छ। अब ट्रेनिङ कन्डक्सन गर्दाखेरि हैन, step of training need assessment है, कुनै इम्प्लोइले ट्रेनिङ आवश्यक छ कि छैन त्यसको एसेसमेन्ट कसरी गर्ने? सबैभन्दा पहिलो के हुन्छ भने performance appraisal of the employee, त्यो कर्मचारीले कस्तो काम गरिरहेको छ, त्यसले गर्न सक्छ कि सक्दैन भने त्यसको चाहिँ के छ भने उसको पर्फर्मेन्स हेरेर चाहिँ के छ भने ट्रेनिङ। जस्तै कुनै कर्मचारी छ, त्यसलाई इम्प्लान्टको बारेमा उसले पढेको छ है त, इम्प्लान्ट चाहिँ हामीले दियो। अब इम्प्लान्ट चाहिँ के छ भने त्यो चाहिँ के छ भने लगाउनु पर्ने हो पाखुरामा होइन, पाखुरामा हो, तर उसले इम्प्लान्ट खुट्टामा लगाइरहेको छ भने के बुझ्नु पर्यो, त्यसको त पर्फर्मेन्स राम्रो छैन। अर्को त्यो भयो, त्यसको आधारमा दिने। अर्को चाहिँ के छ भने अर्को कुनै कर्मचारीहरूलाई चाहिँ के छ भने एप्रेजर गर्नको लागि उसले काम गरिरहेको छ, अझ उसको हौसला बढोस् त्यो उद्देश्यको लागि पनि के छ भने ट्रेनिङ दिन्छ। अर्को एनालाइसिस अफ जब रिक्वायरमेन्ट होइन, उसको जबको रिक्वायरमेन्ट छ कि छैन। जस्तै कोही अहेब हुनुहुन्छ होइन, अहेब हुनुहुन्छ भने अहेबहरूलाई मानव एमएलपीको ट्रेनिङको त धेरै आवश्यक छ नि त। मिड लेभल प्र्याक्टिकम होइन, मिड लेभल प्र्याक्टिकम यो 2 महिनाको ट्रेनिङ हुन्छ होइन, भनेपछि उहाँलाई त एकदमै आवश्यक छ होइन। अब कोही चाहिँ एनएम हुनुहुन्छ, नर्सिङ स्टाफ हुनुहुन्छ भने उहाँलाई एसबिए को आवश्यक छ कि छैन भने एसबिए को आवश्यकता छ। त्यही भएर उसको जबको रिक्वायरमेन्ट छ कि छैन त्यो हेरेर पनि ट्रेनिङ कन्डक्सन। अर्को छ अर्गनाइजेसनल। अब त्यो स्वास्थ्य संस्थामा अब जस्तै कुनै स्वास्थ्य संस्था बेसिक हेल्थ सर्भिस सेन्टर छ, आधारभूत स्वास्थ्य चौकी छ र कोही स्वास्थ्य चौकी छ जसमा बर्थिङ सेन्टर पनि छ होइन। अब आधारभूतमा काम गर्ने स्वास्थ्यकर्मीलाई एसबिए दिएर कुनै फाइदा छ? छैन नि त। त्यो कहाँ हुनु पर्यो? बर्थिङ सेन्टर छ भने त्यहाँलाई एसबिए दिनु पर्यो नि त। त्यही भएर त्यहाँको पनि आवश्यकतालाई हेरेर कन्डक्सन गर्ने। अर्को इम्प्लोइ सर्भे इन्डिभिजुअल एनालाइसिस गरेर पनि दिइन्छ होइन, एप्रेन्टिससिप पनि हेरेर दिइन्छ, मिटिङ अब्जर्भेसन यो कुराहरू हेरेर दिन्छ, क्याटेगोरी निड छ कि छैन, फाइनली प्लान ट्रेनिङ छ कि छैन भनेर दिइन्छ। अब ट्रेनिङको मोडल नेपालमा के रहेको छ भने नेपालको रोप्स भन्ने एउटा शब्द सुन्नु, रोप्स केसँग रिलेटेड छ? ROPS is related with training model है। रोप्स भनेको रिभ्यू, ट्रेनिङमा के गरिन्छ? रिभ्यू। जस्तै तपाईँले कुनै कुराहरू आइरहेको छ कि छैन भने, अथवा मैले हिजो क्लास लिएँ आज रिभ्यू गर्छु होइन। त्यसपछि ओभरभ्यू है, रिभ्यू पहिला गरेको क्रियाकलापलाई के गर्ने हो? रिभ्यू गर्ने हो। अनि तपाईँले थाहा भयो र फेरि त्यो कुराहरूले तपाईँले के गर्नुभयो, त्यो कुराहरूलाई चाहिँ पुनः रिपिट गर्यो भने त के हो? ओभरभ्यू हो। हामीले ट्रेनिङमा के गर्नु? प्रेजेन्टेसन पनि गर्नुपर्छ, प्रस्तुतिकरण भन्छ। ट्रेनिङको यो पनि पाटो हो, प्रस्तुतिकरण। त्यसपछि ट्रेनिङको मूल्याङ्कन पनि के हुन्छ? मोडेल मूल्याङ्कन गरेर पनि गयो र लास्टमा के हुन्छ भने समरी है। ट्रेनिङमा गरिसकेपछि ल तपाईँले कुनै टपिकको बारेमा ट्रेनिङ दियो अथवा पिएमटिसिटीको बारेमा हजुरहरूले ट्रेनिङ लिनुभयो, लास्टमा के बुझ्नु पर्यो? पिएमटिसिटी यस्तो टेस्ट हो जुन चाहिँ स्पेसली गर्भवती महिलाहरूलाई गरिन्छ, यसले एचआइभी एड्सबाट छ कि छैन, एचआइभी छ कि छैन त्यो पत्ता लगाउनको लागि डिटरमाइन टेस्ट हो भने लास्टमा एउटा त समरी आउँछ नि त होइन। अब जुन चाहिँ हजुरहरूले भर्खरै पढ्नुभयो, प्रत्येक प्रोभिनेन्समा एउटा के छ अरे? प्रोभिनेन्सियल ट्रेनिङ सेन्टर छ, प्रोभिनेन्सियल ट्रेनिङ सेन्टर छ एउटा एउटा। तर यो चाहिँ के छ भने हेर्दाखेरि चाहिँ यो ट्रेनिङ सेन्टर भयो। अर्को चाहिँ ट्रेनिङ दिने साइट, सेन्टर र साइटमा फरक छ है, याद गर्नु होला। ट्रेनिङ साइटहरू भनेको ठाउँहरू है त। ट्रेनिङ दिने ठाउँ चाहिँ नेपालमा होइन, देशभरिमा चाहिँ 60वटा ट्रेनिङ दिने साइटहरू छ। एउटा चाहिँ कोशी प्रोभिनेन्समा होइन, कोशी प्रदेशमा 9वटा ठाउँमा ट्रेनिङ सेन्टर, मधेस प्रदेशमा 5वटा, बागमती प्रदेशमा सबैभन्दा बढी बागमती प्रदेशमा अब काठमाडौँ पर्ने भयो कारणले होइन, गण्डकी प्रदेशमा 5वटा छ, लुम्बिनी प्रदेशमा 11वटा, कर्णालीमा चाहिँ 3वटा र सुदूरपश्चिम प्रदेशमा 6वटा गरी टोटल कतिवटा रहेको छ? 60वटा ट्रेनिङ साइट रहेको छ है त। कतिवटा रहेको छ? 60वटा ट्रेनिङ साइट छ। ल अब थोरै हामीले होइन यो भोलि पढाउँछु हजुरहरूलाई, धेरै नै इम्पोर्टेन्ट छ। अब कर्मचारीहरूलाई चाहिँ पाउने बिदाहरू है त, बिदाहरू लिभ्सहरूको बारेमा भोलि क्लासमा गरौँला। नेपालमा हुने कर्मचारीहरूले चाहिँ के छ भने लिभ पनि पाउँछ होइन। लिभ चाहिँ अहिलेसम्म 9 किसिमका लिभहरू छ होइन। अब लिभ चाहिँ के रहेको छ भने कुनै पनि कर्मचारीको एउटा फेसिलिटी हो, तपाईँले आपत विपद परेको अवस्थामा सुविधा लिन सक्ने यो चाहिँ होइन। तर लिभ के होइन, राइट होइन, अधिकार होइन है त। तपाईँले म लिनै पर्छ, यदि तपाईँको होइन स्वास्थ्य संस्था प्रमुखले म बिदा दिँदैन भने तपाईँले जबरजस्ती गर्न पाउनुहुन्न, किनभने व्यवहारिकले उहाँले दिन सक्छ, यो सुविधा हो, कुनै राइट होइन। त्यही भएर सुविधा चाहिँ के छ भने आवश्यकता अनुसार लिने हो होइन, जतिखेर पायो भने त्यो बेला सुविधा पाउँदैन है त। भनेपछि leave is a facility not a right है। अब नेपालमा चाहिँ स्वास्थ्य सेवा ऐन छ, अहिले कुन ऐन लागू छ अरे? 2053। स्वास्थ्य सेवा ऐनको चाहिँ चौथो संशोधन जुन भयो, त्यो चौथो संशोधनले चाहिँ कति प्रकारको विधाहरू छ होइन, 70/12/12मा होइन। अनि संशोधन हुँदाखेरि चाहिँ के छ भने 9 किसिमका विधाहरू छ है। 9 किसिमका विधाहरूमध्ये एउटा विधा रहेको छ भइपरि आउने अथवा पर्व विधा भन्छ होइन। के भन्छौँ यसलाई चाहिँ, के भन्छौँ हामीले? क्याबी र पर्व पनि भन्छौँ। के भन्छौँ रे? क्याबी र पर्व विधा। यो विधा भनेको चाहिँ के हो भने तपाईँलाई चाहिँ के छ भने वर्षमा है क्याबी विधा 6 दिन र पर्व विधा 6 दिन। यो तपाईँलाई चाहिँ के छ भने भइपरि है, तपाईँले कुनै भइपरि विधा पनि भन्छ होइन। के भन्छ अरे? भइपरि विधा पनि भन्छ। र यो विधा चाहिँ के छ भने तपाईँले वर्षमा कति दिन लिन पाउनुहुन्छ? 12 दिन होइन। 12 दिन भएपछि महिनामा 1 दिन पाउने हो है। ल, बिदाहरूको डिटेलमा हामी भोलि क्लास गर्नेछौँ है त। कोल्ड चेन म्यानेजमेन्टसम्म राख्नु, बिदाको डिटेल हामी भोलि क्लास गरौँला यहाँहरूलाई है। ल, हाम्रो गणपति कोचिङ एन्ड एजुकेसन सेन्टरबाट निरन्तर रूपमा सञ्चालन भइरहेको लोकसेवा क्लासमा यहाँहरूले एकदमै सक्रिय सहभागिता जनाउँदै हुनुहुन्छ। र सँगैसँगै के गर्नु होला, हजुरहरूलाई रिक्वेस्ट छ, जुन जुन टपिक पढाइ हुन्छ एकचोटि कृपया कुनै किताबहरू छ भने त्यो टपिकहरूबाट पनि पढेर पढ्नुहोला। र हाम्रो टपिकहरू सक्ने बित्तिकै म्याक्सिमम् एमसिक्यू पनि गर्नुहोला। र हामीले चाहिँ थ्योरीहरू पढाइरहेका छौँ अहिले, पछि थ्योरी एउटा क्वेसन बनाएर थ्योरी कसरी लेख्ने पनि बताउँछौँ हामीले। ल, हजुरहरूलाई हाम्रो क्लास कस्तो लागिरहेछ? पहिला क्लासमा पनि फिडब्याक दिनुभएको थियो, केही फिडब्याक छ भने हजुरहरूले फिडब्याक दिनुहोला। आजलाई क्लास यति नै राख्छौँ। सबैजनालाई गुड नाइट, शुभरात्रि।